गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरीं देवी चराचरस्य। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। मातृपितृचरणकमलेभ्यो नमो नमः। अखण्ड कोटि ब्रह्माण्डका नायक लक्ष्मीनारायण भगवानका चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै यो बाटो उज्यालो छ अनि यो बाटो अँध्यारो छ, तिमी जहिले आत्मालाई बोध गरेर हिँड्नु, तत्त्वको बोध गर्नु भनेर सद्मार्गको मलाई बाटो देखाउनु हुने परम वन्दनीय गुरुदेवका चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै, मनन गर्दै अनि चिन्तन गर्दै यो सुन्दर देह दिने, यो सुन्दर स्वरूप दिने मेरा परम वन्दनीय माता पिता, जसको कृपा भएर, जसले दुःख पाएर नै मलाई यो सुन्दर शरीर दिनुभयो, त्यस्ता मातापितालाई चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै, मातापिताका चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै यो सुन्दर अवसर दिनुहुने, यो सुन्दर अवसरमा, यो सुन्दर समयमा जुट्नको लागि अवसर दिनुहुने परम वन्दनीय गुरुदेवलाई पनि म नमन प्रकट गर्दै, मलाई सङ्गीतको क्षेत्रबाट पनि साथ दिनुहुने सम्पूर्ण सङ्गीतज्ञ गुरुहरू, दाजुहरू, अग्रजहरूमा पनि नमन टक्राउँदै, मिडियाको मार्फतबाट पनि मलाई साथ दिनुहुने सम्पूर्ण अग्रजहरूमा नमन गर्दै र यहाँ मञ्चस्थ जति पनि गुरुदेव तथा पूज्य देवहरू हुनुहुन्छ, पूज्यगणहरू हुनुहुन्छ, सम्पूर्णलाई नमन गर्दै, नमन प्रकट गर्दै र यहाँ सम्पूर्ण बस्नुभएका भगवानको रसपान गर्छु भनेर भगवानका लीला जे जति छन् उनको स्वरूपको दर्शन गर्छु भनेर बस्नुभएका, पाल्नुभएका सम्पूर्ण भक्तजनहरूलाई नमन गर्दै र उनै भक्तजनहरूका हृदयमा विराजमान भइरहने, हृदयमा फुल्ने उनै भगवानका चरणकमललाई पुनः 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 स्मरण गर्दै आज हामी यो सुन्दर समयमा उपस्थित भएका छौँ। यस उपस्थित हुने सम्पूर्ण जनहरूको चरणकमलमा र भित्र रहनुभएका भगवानलाई सम्झना टक्राउँदै म बालव्यास शिव आचार्य राधे राधे नाम सहितको न्यानो अभिवादन टक्राउँछु सम्पूर्णमा। राधे राधे, हर हर शम्भो। हेर्नुहोस्, अब मेरो साथमा हुनुहुन्छ यहाँ परम वन्दनीय गुरुदेवहरू पनि हुनुहुन्छ। अब जुनको अगाडि जति नै उज्यालो बोकेर हिँडेकी छु भनेर जुनकिरीले घमण्ड गरे पनि जुनकिरी भनेको जुनकिरी नै हो अनि जुन भनेको जुनै हो, जसले धेरै उज्यालो छर्न सक्छ। आज म त्यत्रा विद्वान विद्वान गुरुहरूको समक्षमा बसेर बोल्दैछु, के हजुरहरू समक्ष केही आफ्ना भावहरू व्यक्त गर्दैछु, कुराहरू व्यक्त गर्दैछु। मान्छे सानो सानो देख्नुभयो होला होइन? अनि अघि चाहिँ अलि धेरै बसे जस्तो मान्छे मान्थेँ मैले, अलि धेरै हुनुहुन्थ्यो अघि।
अहिले चाहिँ थोरै सानो सानो देखेर भाग्नुभयो कि जस्तो लाग्यो मलाई चाहिँ, कता कता पुग्नुभयो खोइ होइन। जे भए पनि सानो भए पनि ठुलो भए पनि हेर्नु, म हजुरहरूलाई के आज भगवानका रूप रसको बारेमा हजुरहरूलाई म बताउने छु। तीर्थमा आउनुभएको छ। मैले प्राय जस्तो भन्ने गर्छु कि तीर्थमा गएपछि एउटा छोड्नुपर्छ, केही कुराहरू नराम्रा गुणहरू छोड्नुपर्छ अनि राम्रा गुणहरू अपनाउनुपर्छ अरे। हामी तीर्थमा त आयौँ, यहाँ पुराण भइरहेका छ, सत्सङ्ग भइरहेको छ, शिव पुराण भइरहेका छन्। अब हिजोसम्म हाम्रो भागवत भइरहेको थियो, पूजा देवी प्रतिभाज्यूद्वारा भइरहेको थियो, त्यो पनि सुन्यौँ। तर हामीले भित्र केही गुण हाल्नुपर्छ अनि भित्र नराम्रा भएका गुण तिनलाई फाल्नुपर्छ। त्यो चाहिँ हामी सत्सङ्गमा गएर त्यो बुझ्नुपर्छ अरे क्या। यति कुरा सत्सङ्गमा त गयौँ, उपस्थित भयौँ, तर उपस्थित भएर र फर्किएर मात्र हुने होइन हजुर, केही हुने होइन। त्यहाँ गएर केही राम्रा गुणहरू अपनाउने अनि नराम्रा गुणहरू छोडेर त्यागेर आउनुपर्छ। हेर्नुहोस्, बोल्नुहोस् भक्तवत्सल भगवानको
जय हो।
आजदेखि हामीमा जति नराम्रा गुणहरू छन् नि हेर्नु, कसैका कुरा काट्ने बानी हुन्छ होइन, कसैको कुरा काट्ने बानी हुन्छ, कसैले अर्काको अपहेलना गर्ने बानी हुन्छ, यिनलाई त्यागिदिनु, छोडिदिनु। अहिले त के छ, ओहो यो मान्छे मभन्दा राम्रो छ, यो मान्छे मभन्दा श्रेष्ठ छ, आहा कति उज्जवल होइन, क्या छ यसको स्वरूप बदन, आहा क्या राम्रो छ भनेर हामी रिस गर्छौँ। त्यो रिस अब आजसम्म मैले रिस गर्थेँ भने आजै म यो प्रतिज्ञा लिन्छु, यो सत्सङ्गमा गएर म उभिएर आएको छु, सत्सङ्ग गुरुको मुखारविन्दबाट सुनेर आएको छु, आजदेखि म कुरा काट्न छोडिदिन्छु भनेर पहिलो नम्बरमा सङ्कल्प लिनुहोस्। यस सत्सङ्गमा आएर कति नराम्रा कुराहरू मेरो दिलमा खेलिरहन्थ्यो होला, हृदयमा खेलिरहन्थ्यो होला, मैले कति नराम्रा कर्महरू गरेँ, कहाँ कहाँ गएर म पिरोलिएँ, कस्तो कस्तो ठाउँमा गएर म पिरोलिएँ, मैले कति नराम्रा कर्महरू गरेँ। आजदेखि म ती कर्महरू जसरी गरेँ ती कर्महरूलाई सद्मार्गतिर लैजान्छु, ती कर्महरू बदल्छु र भगवानको र वेदले बताए जस अनुसार, उपनिषदले बताए अनुसार ती कर्महरू बदल्छु भनेर सिकौँ। हेर्नुहोस्, यति सिक्यौँ भने, नत्र त हेर्नु पुराण सुन्न आयो, सत्सङ्ग सुन्न आयो, एउटा कानले सुन्यो अनि अर्को कानले उडायो जस्तै हुन्छ हेर्नु। तर एउटा न एउटा चिज त अपनाउनु पर्यो नि। गाउँमा गएर सोध्लान्, फेरि घरमा गएर सोध्लान्, सत्सङ्गमा त गइस् रे त, देवघाट त गइस् रे त, तर त्यहाँबाट के चाहिँ बटुलेर लिएर आइस् भन्दाखेरि मैले राम्रो गुणहरू हालेँ, मैले आजदेखिबाट दैनिक रूपमा एक एक माला गायत्री मन्त्र जप्छु भनेर प्रतिज्ञा अठोट गर्नुहोस्। अनि बल्ल हामी सत्सङ्गमा गएको फल प्राप्त हुन्छ हेर्नु, होइन भने त्यो हुँदैन। तसर्थ म हजुरहरू समक्ष यही निवेदन गर्छु कि दैनिक रूपमा गायत्री जप्ने, दैनिक रूपमा भगवानको नाम सङ्कीर्तन गर्ने। अब त अहिले त हेर्नु मिडियाको माध्यमद्वारा पनि हामीले सुन्न पाउँछौँ, युट्युब आदि माध्यमबाट पनि हामीले सुन्न पाउँछौँ, भगवानका लीलानुपराक्रमका वर्णनहरू हामीले सुन्ने गरौँ। मैले यो यो कर्म गरेको छु, अब ती कर्महरूलाई सुमार्गतिर लान्छु, भगवानको मार्गतिर लान्छु, जसले मलाई हरेक दुःखमा साथ दिन्छ, हरेक दुःखमा जसको अगाडि गएर म रुन सक्छु, जसको अगाडि गएर म पुकार्न सक्छु, त्यस्ता भगवानलाई हामीले पुकारौँ। हेर्नु, आजदेखि यी गुणहरू हामीले भित्र हालेर लगाउँ, नराम्रा जति दुर्गुणहरू छन् तिनलाई छोडेर जाउँ अनि यी राम्रा गुणहरूलाई भित्र हालेर जाउँ। म हजुरहरूलाई एउटा निवेदन गर्छु, प्रसङ्गवश याद पनि आइरहेको छ, जीवनमा एउटा मालिक बनाउनु पर्छ अरे क्या। हेर्नु, अब मालिक त मालिक, फेरि सेवा गर्ने, हात जोड्ने अनि खुट्टा ढोग्ने मात्र मालिक भनेको होइन। हेर्नु, थाल माझ्दिने यस्तै यस्तै मालिक भनेको होइन। जीवनमा एउटा मालिक बनाउनु पर्छ अरे। जति बेला आफूलाई दुःख पर्छ, मालिक म हजुरको हुँ, हजुरले नै मलाई जहाँ र जस्तो बाटो हिँडाल्नु पर्नेछ हजुरले नै हिँडाल्नुहोस् भनेर भगवानको अघिल्तिर गएर हे प्रभु, हे शम्भो, हे भोलेनाथ, हे श्रीमन्नारायण, हे राधाश्याम, मेरो मालिक भनेको हजुर हुनुहुन्छ। म संसारले युक्त भएका, संसारका जति पनि कुराहरू छन्, पद पदार्थहरूले युक्त भएका, तिनलाई म मालिक मान्दिनँ। हे प्रभु, म तिमीलाई मालिक मान्छु, जुन मालिकले मेरो दुःख हराइदियोस्, कष्ट हराइदियोस्, पीर हटाइदियोस् अनि व्यथा हटाइदियोस्, त्यस्ता मालिक म बनाउन चाहन्छु। हे राधेश्याम कृष्ण गोविन्द जगन्नाथ, म हजुरकै शरणमा पर्छु। मेरो मालिक भने पनि हजुर नै हो, मेरो सर्वै सर्वा भने पनि हजुर नै हो। म रोए पनि हजुरकै काखमा रुन्छु अनि म हाँसे पनि हजुरकै काखमा रुन्छु। यो चाहिँ हेर्नु सुखी हुने उपाय पनि हो अनि आनन्दमा आउने उपाय पनि हो। किन? जब हामीले सुख पनि कसैलाई अर्पण गर्न सक्छौँ अनि दुःख पनि कसैलाई अर्पण गर्न सक्छौँ भने त्यहाँ हामीलाई दुःख उपलब्ध हुँदैन, हामीलाई प्राप्त हुँदैन।
जति मसँग प्राप्ति छ, जति मलाई प्राप्ति छ, त्यही नै मेरो लागि पर्याप्त छ भनेर हामीले अब सोच्ने गरौँ। हेर्नु, त्यसपछि हामीलाई दुःखको बाटो बन्द हुन्छ र सुखको सिँढी बढ्दै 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 जान्छ। एउटा प्रसङ्ग छ, सानो म दृष्टान्त पनि सुनाउँछु, समय कति पाइन्छ है। एउटा सानो दृष्टान्त पनि म दिन्छु हजुरहरूलाई। यो दृष्टान्तले हजुरहरूको जीवनमा नयाँ मोड ल्याइदियोस्, नयाँ मार्गतिर म चल्छु भनेर त्यो बुद्धिमा प्रकाश पारिदियोस् भन्दै हेर्नु, एउटा गाई रहेछन्, त्यो गाई चरिरहेकी, अनि एउटा बाघ रहेछ। हेर्नु, बाघ चाहिँ पछि पछिबाट त्यो चरिरहेकी गाईलाई म खान्छु भनेर आएछ, पछि पछि आइपुग्यो। लौ पछिल्तिर काल आइपुगेको छ, गाईलाई डर लाग्न थाल्यो, हो लौ न के गर्ने हो भनेर डराउन थालिन्, भाग्न थालिन्, भाग्न थालिन्। अलि अघि गइन्, अघि एउटा दलदल रहेछ, त्यो दलदलमा गाई पर्न पुगिन्। अनि पछि पछि बाघ आइरहेको थियो, म खान्छु यसलाई, सक्छु यसलाई भनेर गाईलाई सक्नको लागि बाघ आइपुगेको थियो। तर त्यो बाघ पनि त्यही लोभले उसलाई खान पाउँछु भन्ने लोभले त्यही दलदलमा फस्न पुग्यो। अनि बाघले भन्छ, हे गाई, त त कस्तो रहेछस्, बरु एकैछिन अघि त रोकिएको भए, एकैछिन अघिसम्म त रोकिएको भए तँलाई म खान्थेँ, कमसेकम मेरो आहार त मेटिन्थ्यो। त गाईलाई म खान्थेँ, कमसेकम मेरो आहार त मेटिन्थ्यो। तर अब हेर, त पनि मर्छस्, म पनि मर्छु, अब न तँलाई बचाउनेवाला कोही छ, न मलाई बचाउनेवाला कोही छ, अब के गर्ने भन्यो बाघले। यता गाई मुसुक्क हाँस्छ, चिन्ता लिनुपर्ने तिमीले हो, अब मर्छु भनेर डर सँगाल्नु पर्ने तिमीले हो, मैले किन सँगालौ, किनकि मैले त्यो एउटा मालिक बनाएको छु। हेर्नु, गाईले भन्यो, मुसुक्क हाँस्दै भन्छ, हे बाघ, रुनु पर्ने त अब त हो, चिल्लाउनु पर्ने त अब त हो, किनकि तैँले मालिक भन्ने जीवनमा कहिल्यै बनाएनस् र म छु जसको मालिक हुनुहुन्छ भन्यो। एकछिन अब घर गाउँ हो होइन, एकछिन आफ्ना वस्तुहरू नआएपछि मालिकहरू पनि कहाँ गएछ भनेर खोज्दै हिँड्नु नै हुन्छ। अनि गाई चाहिँ कहाँ गयो भनेर आउनुभएछ मालिक। अनि मालिक आइसकेपछि त्यो गाईलाई उद्धार गरेर लानुभयो। तर के गर्ने, बाघको न कुनै मालिक छ, न कोही छ, न के छ। तसर्थ हेर्नु, म हजुरलाई भन्छु, यही निवेदन गर्छु कि जीवनमा एउटा मालिक बनाउनुहोस्। जीवनमा एउटा म रोए पनि, म दुःखमा रहे पनि, म कष्टमा रहे पनि, मलाई हरेक बखत, हरेक क्षण अनि हरेक समय हेरिदिनेवाला, मेरो दुःख बुझिदिनेवाला, मेरो आँसु आए पनि आँसुबाट पनि दुःख उपलब्ध नगराइदिनेवाला उनै मालिकलाई म सम्झिरहन्छु भनेर जीवनमा एउटा मालिक बनाउनुहोस्। तर त्यो मालिक कस्तो? सारा विषयमा भोगी भएको काम क्रोध लोभ मोह मद मात्सर्यसँग पिरोलिरहेको त्यो मालिक भनेको होइन हजुर। जसलाई सुखै सुख चाहिएको छ, जसलाई सुन्दर हुन परेको छ, जसलाई बलियो हुन परेको छ, जसले आफ्नो सेवा खोजिरहेको छ, उसले मलाई सेवा गरोस् भनेर खोजिरहेको छ, त्यस्तो मालिक, संसारी मालिकलाई नखोज्नुहोस्। म भन्छु, हरेक दुःखमा, हरेक कष्टमा जसको अगाडि गएर आफूले दुःख, पीर, कष्ट अनि व्यथा लुकाउन अनि खसाल्न सकिन्छ, उसलाई मालिक बनाउनुहोस्। यदि हामीले जीवनमा मालिक बनायौँ भने त्यो गाईको जस्तो अवस्था हाम्रो त्यस्तै हुन्छ। यदि हामीले मालिक बनाएनौँ भने त्यो बाघको जस्तो अवस्था हाम्रो पनि त्यस्तै हुन्छ। तसर्थ जीवनमा एक मालिक बनाउनु भन्न चाहन्छु। भक्तवत्सल भगवानको लक्ष्मीनारायण भगवानको
जय जय।
हामी अहिले शिवपुराणतिर पनि हामी लागिरहेका छौँ है। शिवपुराण आजदेखि सुरु है गुरु, आजदेखि सुरु भइरहेको छ शिवपुराण। शिवको अर्थ शून्य पनि हुन्छ अनि कल्याण दिनेवाला पनि हुन्छ। गुरुजीले अघि पनि भन्नुभयो, हामी जस्तो अब विद्याका पिपासुहरूको लागि त विद्या कामस्तु गिरिशम भनेर भागवतमै भनिन्छ। र त्यो भनिरहँदा अब हामी विद्या चाहिनेवाला उनै शिवजीलाई पुकार्न पाइयो। अहिले भने हेर्नु, मलाई यो दिलमा खोजे चलेको कुरा क्या, यो भित्र चलेको खटपटी खटपटी भएको कुरा क्या एउटा छ, त्यो पनि म भनिहाल्छु है। एकैछिन यो माइकको ध्वनि म आफै राख्न चाहन्छु। र यहाँ यस्तो भइदियो हेर्नु, हामी हामी बिच झगडा गर्न थाल्यौँ अनि हामी हामी बिच लडाइँ गर्न थाल्यौँ क्या। यो चाहिँ मलाई लागिरहेको, मैले पहिला पनि संस्कृत पढ्ने बेलामा यो वैष्णव सम्प्रदायतिर मैले पढेको थिएँ, रामानुज सम्प्रदायतिर मैले पढेको थिएँ, र अहिले चाहिँ यतातिर म पढिरहेको छु। यो पढिरहँदा मलाई अहिले मेरो दिमागमा पनि यही कुरा खेल्छ अनि मेरो हृदयमा पनि यही कुरा खेल्छ कि हेर्नु, शिवका भक्तहरूले शिवलाई इष्टदेव मान्नेहरूले विष्णुका भक्तहरूलाई कस्ता ठाडे रहेछन् भन्छन्। हो कि होइन? हो कि होइन हजुर? खोइ म सन्च त बोलेछु जस्तो लाग्यो होइन, म त साह्रै बोलेको छु, तैपनि अँ आएन है त्यताबाट। हो कि होइन? हेर्नु, शिवका भक्तहरूले कुन ठाडे आइपुग्यो भन्छ अनि विष्णुका भक्तहरूले कुन त्यार्सो आइपुग्यो भन्छ। जब हामी हामी बीच द्वन्द्व उत्पन्न हुन्छ, हामी हामी बीच सम्प्रदाय सम्प्रदाय बीच मेरो सम्प्रदाय ठुलो अनि मेरा इष्टदेव ठुला भनेर हामी हामी बीच झगडा गर्न थाल्छौँ भने, अनि हामी हामी बीच लडाइँ गर्न थाल्छौँ भने विपरीत धर्मावलम्बीहरूले हामी माथि र हामी बीच कुनै थिचोमिचो नगर्ला भन्न सकिँदैन। हेर्नुहोस्, म यही निवेदन गर्छु, हात जोड्छु, स्टप, रोक्नुहोस् है। अब चाहिँ के हेर्नु, हामी शैव भएर वैष्णवको यदि हेलना गर्छौँ भने पनि र वैष्णव भएर शिवको यदि हेलना गर्छौँ भने पनि रौरवम नरकम व्रजेत भनिन्छ। हेर्नु, शिवस्य हृदयं विष्णु विष्णुश्च हृदयं शिव ईषदप्यन्तरं कृत्य रौरवम नरकम व्रजेत भनिएको छ। प्रष्ट छन् शास्त्रहरूमा, हाम्रा शास्त्रहरूमा प्रष्ट बताइएको छ कि हे भक्त हो, अहिले हामी मात्र अभिमानी भएका छौँ, ओहो मेरा इष्टदेव ठुला, मेरा इष्टदेव ठुला, मैले पुज्ने देवता नै ठुला हुन्, अर्काका देवता त के का देवता भन्छौँ हामीले। ओहो त्यो त छिछि दूर दूर गरिन्छौँ हामीले। शिवका भक्तलाई देख्यौँ भने वैष्णवले छिछि दूर दूर, अनि वैष्णवका भक्त देख्यौँ भने शिवजीका भक्तहरूले छिछि दूर दूर गर्छौँ। हेर्नु, विष्णुश्च हृदयम शिव, शिवजीको हृदय विष्णु हुनुहुन्छ अनि विष्णु बस्नुहुन्छ अनि विष्णुको हृदयमा शिव बस्नुहुन्छ। ईषदप्यन्तरम कृत्य, यदि हामीले ती दुईमा अन्तर खोज्यौँ भने, अन्तर खोज्न लाग्यौँ भने रौरवम नरकम व्रजेत भनिन्छ। हेर्नु, रौरव नाम गरेको नरकमा गएर फस्नुपर्छ, त्यहीँ पिरोलिनुपर्छ। तसर्थ म यही निवेदन गर्छु, हे भक्तवृन्द, हे सज्जनहरू, हे महानुभाव, सम्पूर्ण मभन्दा, म त सानै छु, बच्चै छु होइन, मैले केही नजानेको हुन पनि सक्छ, अलिअलि केही शास्त्र पढेँ, हजुरहरूले जीवन पढ्नु भएको छ, जीवन भोग्नु भएको छ। हजुरहरूलाई म यही निवेदन गर्छु कि कसैले कसैलाई हिन्दूहरूभित्रै, ओमकार मान्नेहरूलाई नै भित्र भित्र सनातनीहरू नै यो मभन्दा सानो अनि ऊ मभन्दा ठुलो भनेर यदि हामीले यो अन्तर राख्छौँ भने अनि विपरीत धर्मावलम्बीहरूले हामीमाथि हस्तक्षेप गर्न नसक्ला भन्न सकिँदैन। हेर्नुहोस्, त्यो मान्नुपर्छ हामीले। अहिले हामी सबैको हृदयमा त्यही लागिरहेको छ, ओहो यो शिवको भक्त यो त सानै हो, निच नै हो, ओहो यो त विष्णुको भक्त यो त सानै हो, निच नै हो भन्ने हामीले सोचिरहेका छौँ। त्यस्तो नगर्नुहोस् र नगरिकन एउटा भगवान्लाई आफूले इष्टदेवता गराउन पाइयो है, इष्टदेवता आफूले जसलाई पनि गराउन पाइयो, तर इष्टदेव गराए भन्दैमा अरूका इष्टदेवलाई, अरूले पुज्नेवाला देवतालाई वा भगवान्लाई हामीले अपहेलना गर्नु पनि त भएन, ती भक्तहरूलाई अपहेलना गर्नु पनि त भएन, ती त्यार्से अनि ठाडेहरूलाई अपहेलना गर्नु पनि त भएन। कस्तो शब्द छ हेर्नु त, एकतर्फी छन् त्यार्से अरे अनि अर्कोतर्फी छन् ठाडे अरे। लौ, यो चाहिँ मलाई एकदम चित्त दुख्ने कुरा क्या, हामी भित्रभित्र लडिरहेका छौँ, हामी भित्रै द्वन्द्व उत्पन्न भइरहेको छ। यस्तो चाहिँ नगरिदिनुहोस्। अनि यो शरीरले गर्नु पर्ने कर्महरू चिन्नुहोस् अनि नगर्नु पर्ने कर्महरूलाई त्याग्नुहोस् अनि एउटा मालिक बनाउनुहोस्। अनि हामी कुन बाटो हिँडिरहेका छौँ, कुन वेतर्फ हामी हिँडिरहेका छौँ त्यसलाई बुझ्नुहोस्, अनि बल्ल हाम्रो कल्याण छ। यो शरीरद्वारा, यो नाश हुने शरीरद्वारा ननासिने ईश्वर तत्त्वलाई चिन्नुपर्छ। हेर्नु, मनासिने तुच्छ शरीरबाट ननासिने ईश्वर तत्त्व चिन्छु, म हुँ उसैको उसलाई नै म सहस्र सर्वस्व चढाइदिन्छु। हेर्नु कति राम्रो भाव छ यहाँ, बुझ्नु है, बुझ्नु भएको छ कि छैन? खै टल्ल टल्ल टोलाएर बसे जस्तो लाग्यो मलाई त, खै बुझ्नुभएको छ कि छैन? बुझ्नुभयो? मनासिने तुच्छ शरीरबाट ननासिने ईश्वर तत्त्व चिन्छु। ईश्वर तत्त्व चिन्नु पर्यो क्या, होइन? त्यो तत्त्व के हो, म कसको आधारमा बाँचिरहेको छु? म हुँ उसैको उसलाई नै म सहस्र सर्वस्व चढाइदिन्छु। म कसका हुँ, म कसको हुँ, हामी कसका हौँ? हो, आमाले मिलाउनु भयो। म हुँ उसैको उसलाई नै म सहस्र सर्वस्व चढाइदिन्छु। हेर्नु, म कसको हुँ, मलाई कसले बनायो? अहिले त हेर्नु हामीलाई भगवान्माथि विश्वास पनि लाग्न छाडिरहेको छ। अहिलेका हाम्रो उमेरका भनौँ, अहिले हाम्रो स्थितिका अब भर्खर भर्खर 18 19 20 तर्फ लागिरहेका हामी जति छौँ नि, हामी उहाँलाई चाहिँ मलाई लाग्छ भगवान्माथि त्यस्तो विश्वास पनि गर्न छोड्नुभयो कि जस्तो लाग्छ क्या मलाई। हेर्नु, भगवान् छन् र भनेर प्रश्नवाचक चिन्ह लगाउँछन् मान्छेहरू। हामीले देख्दै नदेखेको चिज हुन्छ त? देखेकै त आँखाले भर पाउँदैन भने देख्दै नदेखेको चिज हुन्छ त भनेर प्रश्नवाचक चिन्ह दिन थाल्छन् मान्छेहरू। म तिनीहरूलाई भन्न चाहन्छु, हजुरहरू समक्षमा पनि यदि कोही हुनुहुन्छ भने ईश्वर तत्त्व छैन, मेरो कुनै मालिक छैन, मलाई बनाउनेवाला कोही छैन यदि भन्नुहुन्छ भने म हजुरहरूलाई भन्छु, हजुरबा अथवा जिजुबाले देख्नुभएको थियो त? हजुरबा अथवा जिजुबा, अझै बुढा हजुरबालाई देख्नुभएको थियो? देख्नुभयो कि भएन? ल बाउलाई देख्नुभयो ठिकै छ, हजुरबालाई देख्नुभयो पनि ठिकै छ, जिजु हजुरबालाई देख्नुभयो त? बुढा भएका हजुरबालाई देख्नुभयो त? देख्नु भएन। अब उहाँलाई मैले देखिनँ भन्दैमा हुँदै नहुनु भएको हो त? हुँदै नहुनु भएको पनि त होइन। जिजु हजुरबा भएर नै म भएँ, जिजु हजुरबा भएर नै मेरा बुवा हुनुभयो, बुवाबाटै म भएँ भन्ने त त्यो आफै बुझ्ने हो नि। हाम्रा पुर्खाहरूले त्यसै धर्म चलाइदिए, त्यसै वेदका अनि उपनिषदका व्याख्याहरू त्यसै गरिदिए, केही थाहा नपाइकन गरिदिएका होला नि त। आफूले आफूलाई सोच्नुहोस्, साँझमा गएर घरमा गएर टाउको ठाडो पारेर सोच्नुहोस् कि मलाई बनाउनेवाला कोही छ के छ भनेर सोच्नुहोस्। यो सानो माइक गराउन पनि त एउटा कुनै कारण चाहिन्छ, यो सानो वस्त्र गराउन पनि एउटा कुनै कारण चाहिन्छ भने यो शरीर बनाउन कसैको कारण छ कि छैन? खै त नि, छ पनि होइन, छैन पनि छैन। लौ, एउटा कानले सुन्यो अर्को कानले उडियो भने मैले सुरुमै भनेको थिएँ, त्यस्तै भयो कि जस्तो लाग्यो मलाई। छ कि छैन? यत्रो माइक बनाउने कुनै कारण छ, यत्रो पुस्तक बनाउने कुनै कारण छ, यो ढाका टोपी बनाउने कुनै कारण छ, यो कपडा बनाउने कुनै कारण छ भने यो सुन्दर शरीर बनाउने कोही कारण होला कि नहोला? होला कि नहोला? आहा, यतातिर कोही सुनिएन जस्तो छ मलाई, सुन्नु भएन त्यतातिर? छ कि छैन यो कारण? यो कार्यलाई उत्पादन गराइदिनेवाला, यो कार्य गर्नेवाला कारण चाहिँ कोही छ कि छैन? हो। को हुँ पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिए, मैले गर्नु छ काम के, कति कुरा आएर के के गरेँ। हेर्नुहोस्, म को हुँ, मेरो पहिचान के हो, मेरो स्वरूप के हो, यो ईश्वर तत्त्व भनेको के हो, अनि त्यो परम पद भनेको के हो? को हुँ पहिले म को थिएँ, कुन कामले जन्मिए। हेर्नु, मेरो काम के हो, मैले खोज्नु पर्ने के हो, अनि मैले रोज्नु अनि मैले बुझ्नु पर्ने के हो। आत्मा हुँ नर नाम हो जगतमा, सत्कर्मका खातिर आए थिएँ हरिभक्त गर्न नसकी व्यर्थै भुले आखिर। हेर्नु, हामी आएका त हरिभक्त हुनको लागि हो। हरिको जुन वेदले भनेका जति कुराहरू छन्, उपनिषदहरूले भनेका जति कुराहरू छन्, अनि शास्त्रहरूले भनेका जति कुराहरू छन्, तिनलाई अवलम्बन गर्नु परेन। मैले सुरुमै भनिसकेँ कि हाम्रा जिजुबालाई मैले देखिनँ भन्दैमा मेरा बुवालाई देखिनँ भन्न पाइँदैन। म जिजुबा हुनुहुन्थ्यो र नै म भएँ। तसर्थ हेर्नु, हामीले आँखाले देखेका कुरा मात्र विश्वास होइन, विश्वासमा आएर जोडिन्छ। हेर्नु कुराहरू सबै हामीले त्यसरी बुझौँ, मलाई बनाउनेवाला कुनै कारण छ, मलाई यो सुन्दर शरीर दिनेवाला कुनै कारण छ, म भित्र केही लुकेको छ, त्यो लुकेको चिजलाई चिन्नु मेरो लक्ष्य हो भनेर बुझ्नुपर्छ हामीले। अब म को हुँ, मेरो स्वरूप के हो, मेरो वर्णन के हो, म कसको आधारमा बाँचेको छु भन्ने यदि हामीले भुल्यौँ भने अनि बिर्स्यौँ भने कसरी हुन्छ? त्यसलाई हामीले चिनौँ। हेर्नु, एकान्त ठाउँमा गएर बुझौँ, एकान्त ठाउँमा गएर सोचौँ, मलाई चलाउनेवाला त कोही रहेछ, मलाई यहाँसम्म पुर्याउनेवाला त कोही रहेछ, अनि मलाई यो सुन्दर देह दिनेवाला त कोही रहेछ। मैले जे जे जस्तो जस्तो कर्म गरिरहेको छु त्यो पनि मेरै कर्मको फल रहेछ भनेर हामीले अब बुझ्नुपर्छ। अब हामीले सोच्नुपर्छ। हेर्नु, होइन भने त्यो ब्रह्मको बोध गर्नुपर्छ क्या। हेर्नु, आत्मतत्त्वको बोध गर्नु, त्यो सूक्ष्म तत्त्वभित्र लुकेर बसेको तत्त्वलाई बुझ्नु नै हाम्रो परम पुरुषार्थ हो। हेर्नु, हामीले धन सम्पत्ति कमायौँ होइन, धन सम्पत्ति कमायो, दौलत कमायो वा स्त्री सम्पत्ति आदि जति जे पनि छन्, ती सबै कमायौँ। अहिले त के छ हेर्नु, अब हाम्रो उमेरकाल त आहा गर्लफ्रेन्ड बनायो, अहिले त भ्यालेन्टाइन डे पनि चलिरहेको, यो महिनै होइन यो हप्तै त्यही चलिरहेको छ। गर्लफ्रेन्ड बनायो भन्दैमा आनन्द, आहा मलाई अरू केही चाहिँदैन भनेर बस्छन् मान्छेहरू। त्यो कुन, त्यो जुन क्षणिक छ त्यसलाई हामीले विश्वास गरेर बस्यौँ, जुन सब पछिसम्म हाम्रो साथमा रहँदैन त्यसलाई हामीले मेरो भनेर चिन्यौँ। जब जसलाई हामीले मेरो भनेर चिन्नुपर्ने हो उसलाई आज हामी को हो को हो, हामीले एक समय पनि भगवानको नाम जप गर्नमा हामीले खर्च गर्दैनौँ। उनी विष्णुको नाम जो व्याप्त छ, विष्णुले व्याप्त भन्ने धातुबाट बनेको हुन्छ विष्णु शब्द, र विष्णु व्याप्त भएका विष्णुलाई हामीले चिन्न पनि खोजेनौँ। व्याप्त भएका उनै परम जगतका नियन्ता, जगतका कारण, जसलाई हामीले खोज्न पनि सकेनौँ र खोज्न पनि खोजेनौँ, खोज्नै खोजेनौँ क्या, खोज्न खोजे त पाइन्थ्यो नि त होइन। हराएको चिज खोज्नै लाग्यो भने त खोज्यो है, भौतारियो यो खोजौँ त्यो खोजौँ गर्न थाल्यो भने त भेटिन्छ, भेटिन्छ। तर हामी हराउनु त हरायो, अब जेसुकै होस् आफै आउँछ कि हातमा भनेर टुलु टुलु हेरेर बस्यो भने आउँछ त? आउँछ कि आउँदैन? आउँदैन। हेर्नु, यो कुराहरू म हजुरलाई निवेदन गर्दै, आज हामीसँग समय पनि छोटो छ, अब हामी शिवपुराणमा डुबुल्की होइन डुबुल्की लगाएर बसिराख्नु भएको थियो, मैले अलिअलि उतार्न खोजेँ कि जस्तो पनि लागिरहेको छ। त्यही डुबुल्किनु पर्छ है हजुरहरू, मैले उतार्न खोजेको छैन। अहिले हामी एकछिनमा शिवपुराण पनि हामी सुन्ने नै छौँ। र हजुरहरूलाई जो देवघाटमा आउनुहुन्छ, जो हाम्रो गलेश्वर आश्रममा पनि आउनुहुन्छ, उहाँहरूलाई दुर्गा पञ्चायन मन्दिरमा पनि दर्शन गरेर जानुहोस् भन्ने निवेदन गर्दै यो सुन्दर समय दिएर मलाई यस क्षेत्रमा केही साना कुराहरू, यो सानो बुद्धिले जति सोचेको छ त्यति साना कुराहरू राख्न अवसर दिनुभयो, धेरै धेरै धन्यवाद ज्ञापन गर्दै सम्पूर्णमा अभिवादन टक्राउँदै म यहाँबाट म बालव्यास शिव आचार्य यो माइकको ध्वनि परम वन्दनीय गुरुदेवलाई टक्राउँदै बिदा हुन्छु। जय जय श्री राधे।